हेलो नमस्ते, तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ हामी आजको नयाँ भिडियोमा। अनि यो भिडियो तपाईँले देखिरहनु भएको छ, हामी छौँ टियुमा। अनि यो टियुमा यहाँ चाहिँ तपाईँको कार्य प्रगतिहरूको विषयमा हामी जानकारी लिन यहाँ आइपुगेका छौँ भने, अनि आज चाहिँ यो 48औँ दिनमा यहाँ चाहिँ के कति प्रगति भएको छ भनेर हामी आज तपाईँलाई देखाउन आइरहेका छौँ। अनि तपाईँले यहाँ भिडियोमा देखि पनि रहनु भएको छ, राम्रो प्रगति भइरहेको छ यहाँ चाहिँ कार्य प्रगति। अनि यत्रो खनेर भ्याएर पनि अनि यहाँ चाहिँ यो प्याराफिट चाहिँ उठाउने काम भइरहेको छ। अनि हामी आज यो पुरै घुमेर तपाईँलाई एउटा प्रकारको एउटा पुरा जानकारी दिनेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर तपाईँले साथ दिनुहोला। अनि तपाईँहरूलाई यो हामी जानकारी गराउन चाहन्छौँ, यो बिकेवाई केसिडिसी कम्पनीद्वारा यो प्याराफिट निर्माण भइरहेको छ भने यो चाहिँ तपाईँको अलमोस्ट 49 लाखमा 49 करोडमा चाहिँ यो कार्यक्रम काम समापन हुन गइरहेको छ। अब यहाँ तपाईँले देखिरहनु भएको छ काम 250 भन्दा बढी वर्करहरूले चाहिँ दिनरात गरेर चाहिँ काम गरिरहेका छन्। अब यतिको कामदारहरूले काम गर्ने हो भने काम छिटो छिटो हुँदो रहेछ है। चाइनिज स्पिडमा चाहिँ यहाँ काम भइरहेको छ। यो पहिलो होला यो चाइनिज स्पिडमा यति साह्रो काम भइरहेको छ है। तपाईँले देखिरहनु भएको छ चाइनिज स्पिडमा यहाँ चाहिँ कामहरू भइरहेको छ। हामी तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छौँ कि प्याराफिट तपाईँहरूले देखिरहनु भएको छ, प्याराफिटको काम चाहिँ तपाईँहरूको केसिडिसी कम्पनी जुन चाहिँ उसले काम गरिरहेको छ भने होइन, अनि अर्को काम चाहिँ तपाईँको फ्लड लाइटको काम चाहिँ इसन बिसोरी कम्पनीले गरिरहेको छ। इसन बिसोरी पनि राम्रो कम्पनी हो जसले चाहिँ केसिडिसीसँग मिलेर छिटो छिटो रूपमा चाहिँ काम गरिरहेको छ। यहाँ एउटा मात्र कम्पनी छैन, दुईवटा कम्पनी, अलमोस्ट चारवटा कम्पनीहरू छन् भनौँ न। चारवटा कम्पनीहरू मिलेर चाहिँ यहाँ कामहरू चाहिँ छिटो छिटोहरू भइरहेको छ। बिकेवाई र केसिडिसी मिलेर यो कामहरू चाहिँ एकदम छिटो छिटो रूपमा चाहिँ भइरहेको छ यहाँनिर। अब यता फ्लड लाइटको लागि जति पनि कामहरू गर्नुपर्ने थियो यता कामहरू चाहिँ सकेर अनि अहिले चाहिँ अब पूर्ण रूपमा चाहिँ तपाईँको प्याराफिटको कामहरू चाहिँ छिटो छिटो रूपमा चाहिँ अगाडि बढिरहेको छ। अब यहाँ हामीले देख्न सक्छौँ तल कामहरू भइरहेको छ। अनि तपाईँले हरियो ग्राउन्ड देखिरहनु भएकोलाई कति आनन्द आउँछ यो हरियो ग्राउन्डहरू देख्दाखेरि चाहिँ। अब यो ग्राउन्डलाई, यो हरियो ग्राउन्डमा चाहिँ तपाईँहरूले माथि प्यारापिटमा बसेर चाहिँ हेर्न पाउने दिनहरू पनि धेरै छैन, चाँडै नै त्यो दिनहरू पनि आउँदैछ। आज चाहिँ हामी 48औँ दिनको प्रगति चाहिँ लिएर आएका छौँ। तपाईँले देखि पनि रहनु भएको छ, धेरै नै प्रगतिहरू भइरहेको छ। हामी आशा गर्छौँ कि उनीहरूले तोकेको वैशाख 24 गते चाहिँ हस्तान्तरण गर्ने भन्ने चाहिँ यो जुन रहेको छ, हामी त्यो दिनसम्म काम सकिनेछ भनेर चाहिँ हामी आशा गर्छौँ। अनि हाम्रो आशा त्यो मात्रै होइन कि जुन दिन काम सकिन्छ त्यो दिन मात्र सकिनुपर्छ भन्ने होइन, काम क्वालिटी पनि हुनुपर्छ भन्ने हाम्रो धारणा हो। त्यसकारण धेरैजना हाम्रो दर्शकहरूले चाहिँ क्वालिटी पनि हुनुपर्छ भन्ने खालको चाहिँ कमेन्टहरू पनि गर्नुभएको थियो। त्यो अनुसारले चाहिँ यहाँ कामहरू भइरहेको छ। ताजा अवस्था चाहिँ हामी तपाईँलाई देखाउन आइरहेका छौँ। यहाँ माटो खनिएको छ, यो चाहिँ तपाईँको प्यारापिटभन्दा पछाडिको भाग हो। प्यारापिट तल बन्दै गरेको तपाईँले देखिरहनु भएको छ भने प्याराफिटको लागि चाहिँ यहाँनिर चाहिँ एकदमै ठुलो ठुलो डन्डीहरू चाहिँ है प्रयोग गरेर चाहिँ यहाँ बनाउने कार्यक्रमहरू भइरहेको छ भने अलमोस्ट धेरै प्रतिशत कामहरू सकिसकेको छ। यत्रो भित्ताहरू फोरेर त्यो भित्ताहरू खनेर तल तपाईँको प्याराफिटको लागि जरो उठाउने कामहरू पनि भइसकेको छ भने यहाँ धेरै प्रतिशत चाहिँ कामहरू भएको हामी देख्न सक्छौँ। बिकेवाई केसिडिसी जुन जोइन्ट भेन्चर कम्पनी छ त्यसले चाहिँ आफ्नो समयमा काम सिद्धाउनको लागि प्याराफिटको जोडतोडका साथ होइन दिनमा 3 सिफ्ट अथवा 2 सिफ्ट लगाएर चाहिँ यहाँ कामहरू गरिरहेको छ। 250भन्दा बढी वर्करहरूले चाहिँ यहाँ कामहरू गरिरहेका छन् भने इसन बिसोरी जोइन्ट भेन्चर कम्पनीले पनि प्याराफिटको लागि चाहिँ फ्लड लाइटको लागि चाहिँ यहाँनिर कामहरू भइरहेको छ। देखिरहनु पनि भएको छ तपाईँले, फ्लड लाइटको लागि कामहरू पनि भइरहेको छ। 90 मिटर अग्लो फ्लड लाइट बनाउने कुराहरू चाहिँ यहाँ रहेको छ। धेरै खेलकुद प्रेमीहरूको चासो रहेको यो टियु ग्राउन्ड अब तपाईँहरूले यहाँबाट देख्न सक्नुहुन्छ। यो भ्यूबाट पनि कस्तो बनिरहेको छ भनेर यसरी चाहिँ राम्रोसँग चाहिँ बन्दैछ यो टियु ग्राउन्ड। अब यो प्याराफिटको काम सक्यो भने चाहिँ यहाँ 10,000 प्लस दर्शक चाहिँ अट्ने क्षमता भएको प्याराफिट बन्ने कुरा चाहिँ यहाँनिर हामीलाई जानकारी आएको छ भने अहिले कामहरू पनि छिटो छिटो भइरहेको छ यहाँनिर। अब कामहरू जति छिटो भयो त्यति नै चाँडो सकिन्छ। अनि आज हामी यो टियु ग्राउन्डमा हामी उपस्थित हुनुको मुख्य उद्देश्य भनेको चाहिँ हामीले 44औँ दिनको तपाईँलाई प्रतिवेदन कार्य प्रगति देखाएको थियौँ भने आज चाहिँ हामी 48औँ दिनमा छौँ। 48औँ दिनमा चाहिँ कति कार्य प्रगति भयो त, कति चाहिँ कार्य प्रगति भएछ भन्ने कुराहरू चाहिँ हामी आज तपाईँहरूलाई यहाँबाट देखाउँछौँ। देखि नै रहनु भएको छ तपाईँहरूले, यहाँ काम चाहिँ जोडतोडका साथ भइ नै रहेको छ, भइ नै रहेको छ। मलाई पनि क्रिकेट अलिक मनपर्ने भएको कारणले गर्दा पनि म यो कुराहरूमा अलिक बढी फोकसै गरिरहेको छु। यो चाँडो बन्यो भने हाम्रो नेपालमा हुने धेरैवटा खेलहरू चाहिँ यहाँ बसेर चाहिँ आरामले धेरै खेलप्रेमी दर्शकहरूले हेर्न पाउनुहुनेछ भनेर पनि यसको लागि चाहिँ म यो ठाउँमा छु। अब धेरैवटा गेमहरू नेपालमा हुनसक्छ है, यो नेपाली वुमेन्सहरूको हुनसक्छ, नेपाली मेन्सहरूको हुनसक्छ, त्यस्तै गरेर एनपिएल पनि चाँडै आउँदैछ होइन, अर्को वर्ष फेरि एनपिएल आउँछ भनेपछि यो धेरैवटा गेमहरू चाहिँ हामी यहाँ बसेर हेर्न पाउनेछौँ। फ्लड लाइट बनिसके पछाडि चाहिँ दिउँसो मात्रै खेलमा भर पर्नु पर्दैन, अनि राति पनि गेम हुनसक्छ। त्यस कारणले पनि हामी चाहिँ यो ठाउँमा आएर चाहिँ उपस्थित भएर चाहिँ तपाईँहरूलाई यहाँको बारेमा चाहिँ ताजा अवस्था देखाउनलाई चाहिँ हामी उपस्थित भएका छौँ। यो भाग चाहिँ फ्लड लाइटको लागि तयार पारेर राखिएको हो। अब यहाँ चाहिँ तपाईँले देखिसक्नु भएको छ, अब यहाँ चाहिँ माथि पिलर उठाइनेछ अनि पिलर उठाएर चाहिँ 90 मिटरको पिलर उठाएर चाहिँ यो चाहिँ फ्लड लाइट राख्नको लागि चाहिँ तयारीको अवस्थामा चाहिँ यहाँ राखिएको छ। जब यहाँ काम सम्पन्न हुन्छ लगभग 6वटा फ्लड लाइट चाहिँ यहाँ तपाईँले देख्न पाउनुहुन्छ। 6वटा फ्लड लाइटले चाहिँ यो रङ्गशालामा चाहिँ उज्यालो प्रदान गर्नेछ। अनि बिकेवाई केसिडिसी बिजी जुन जोइन्ट भेन्चर कम्पनीद्वारा यो कामलाई कन्ट्र्याक्टमा हात पारिएको छ भने यहाँ काम चाहिँ बिजीले गर्दै गरेको भन्ने हामीले जानकारी गरेका छौँ। त्यो प्रतिनिधित्व रूपमा कुनै एउटा कम्पनीले गरेको मिल्छ, त्यसमा कुनै फरक पर्दैन। हामीलाई काम समयमा र क्वालिटी भएको काम चाहिएको हो। अनि हामी एकदम धन्यवाद पनि दिन चाहन्छौँ नेपाल सरकारलाई प्लस क्यानलाई पनि। क्यानले यो जुन पहल गरेको छ अनि आउने दिनहरूमा यो काम समापन भएपछि हामीले असल प्रकारको एउटा रङ्गशाला हामीले पाउनेछौँ, प्याराफिट हामीले पाउनेछौँ यो रङ्गशालामा है। यो चाहिँ नेपालको एकमात्र अन्तर्राष्ट्रिय रङ्गशाला हो, नेपालको टिओ ग्राउन्ड। यता चाहिँ तपाईँले सोइलिङ गरेको देखिरहनु भएको छ। यो सोइलिङ गरेको भाग चाहिँ प्याराफिट पछाडिको भाग हुन्छ होला सायद भोलिको दिनमा भने। यो पछाडिपट्टि चाहिँ पाइलिङ गरेको छ, जुन चाहिँ 15 मिटर लगभग 13 मिटर गहिरो चाहिँ पाइलिङ गरेको छ, त्यो माटो नबगोस् भन्नको लागि। किनभने यो माटो बग्यो भनेदेखि चाहिँ फेरि भोलि त्यसले पछाडिपट्टि समस्या ल्याउँछ भनेर चाहिँ माटो नबग्नको लागि चाहिँ 13 मिटरसम्म पाइलिङ चाहिँ यहाँ गराइएको छ। यहाँ चाहिँ कामहरू भइरहेको छ। अब यो चाहिँ तपाईँले देख्नुभएको छ प्याराफिटभन्दा माथिको भाग हो। लास्ट टाइम हामी आउँदाखेरि यहाँ चाहिँ यो भागमा माटोहरू माथिसम्म थियो र हामी त्यहाँ परसम्म जान पाउँथ्यौँ भने अहिले यहाँको माटोहरू निकालिसकेको छ। अनि तलबाट माटो निकालेर यहाँ फेरि राखिएको छ। अनि यसरी नै माटो निकाल्ने राख्ने निकाल्ने राख्ने भइरहेको छ, किनकि त्यो पाइलिङ गरेको ठाउँमा सोलिङ गरेर त्यहाँ उ गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ माटो निकाल्ने हाल्ने भइरहेको छ। हामी तपाईँहरूलाई यो जानकारी गराउँदै जान्छौँ, यो यसको पुरै डिटेलहरू दिँदै जानेछौँ। अनि कति यसको बजेट कति हो भन्ने कुराहरू चाहिँ हामी तपाईँलाई डिस्क्रिप्सनमा राखिदिनेछौँ। तपाईँले डिस्क्रिप्सन पनि हेर्नुहोला, हामीले अलमोस्ट डिस्क्रिप्सनहरू पनि राखिदिएको हुन्छौँ। अनि कसले बनाएको भनेर पनि हामी तपाईँहरूलाई राखिदिनेछौँ भने, अनि कुन कुन कम्पनीले चाहिँ यसमा ठेक्का लिएको थियो र काम गरिरहेको छ भन्ने कुरा पनि हामी तपाईँलाई त्यहाँ डिस्क्रिप्सनमा हामी तपाईँलाई हालिदिनेछौँ।
सबैतिर भइहाल्छ भने
साउथ इस्टतिरको यो तपाईँले देखिरहनु भएको ठाउँ चाहिँ फ्लड लाइटको लागि हो। यहाँ चाहिँ अब फेरि पिल्लर उठाउनको लागि यहाँ डन्डीहरू चाहिँ बनाइएको छ, तपाईँले देख्नुभएको छ।
त्यही त हामी यहाँ भिडियो बनाउँछौँ, अब निस्किहालौँ 15 मिनट।
यहाँ यो चाहिँ डन्डीहरू राखिएको छ। यतापट्टि चाहिँ तपाईँले देखिरहनु भएको छ यो पाइलिङको डन्डीहरू सायद काट्न लागेको होला। अनि यतापट्टि तपाईँले देख्नुभएको छ काम भइरहेको छ, यहाँ डोजरले काम गरिरहेको छ। अब यहाँ प्रत्येक दिन हामी यहाँनिर आउँदाखेरि हरेक दिन यहाँनिर कामको प्रगति चेन्ज भइरहेको हुन्छ, किनकि हरेक दिन यहाँ दुई सिफ्टमा काम भइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि पनि यहाँ चाहिँ चेन्जेसहरू भइरहेको हामी देखिरहेका हुन्छौँ। तपाईँले देखिरहनु भएको होला। यो प्यारापिटको काम चाहिँ एकदमै छिटो छिटो भइरहेको छ, द्रुत गतिमा भनौँ न, द्रुत गतिमा चाइनिज स्पिडमा चाहिँ यो प्यारापिटको कामहरू चाहिँ भइरहेको छ। समयमा काम सिद्ध्याउनको लागि कम्पनी पनि लागि परिरहेको छ भने हामी पनि आशा र विश्वास गर्छौँ यो समयमा काम सिद्धिनेछ भनेर। यो फ्लड लाइट चाहिँ यहाँ लास्ट टाइम हामी आउँदाखेरि चाहिँ यहाँ फ्लड लाइटको काम भइरहेको थियो अलिअलि भने अहिले चाहिँ त्यो फेर भइसकेको छ। अनि यो पिल्लर पनि अब चाँडै उठाएर चाहिँ यहाँ चाहिँ पहिला डिबिसी ढलान गरेर अनि त्यसपछि चाँडै नै यो पिल्लर उठाउँछन् भन्ने कुरामा कुनै डाउट छैन। तपाईँले देखिरहनु भएको छ त्यहाँ।
यतापट्टि तपाईँले देखिरहनु भएको छ यो कामहरू एकदम पूर्ण रूपमा एकदम फटाफट रूपमा काम भइरहेको छ, द्रुत गतिमा भनौँ, चाइनिज स्पिडमा है। अब यो चाहिँ बिल्डिङ लागि हो, यो बिल्डिङको लागि चाहिँ यहाँनिर तपाईँले देखिरहनु भएको छ पिल्लर उठाउने कामहरू भइरहेको छ। अनि पिल्लरको लागि जुन पिल्लरको लागि बक्साहरू तयार भइरहेको छ तपाईँले देखिरहनु भएको छ। अनि यो पिल्लरमा चाहिँ पिल्लर उठाइसकेपछि चाहिँ यो चाहिँ बिल्डिङको लागि हुनेछ भने यहाँ चाहिँ अब प्लेयरहरूको लागि भित्र अब तपाईँको चेन्ज रुम होइन, अब बाथरुमहरू पनि बनाउने कुराहरू होला सायद, त्यसको लागि त्यसको प्रायोजनको लागि पनि यो बनाएको हुनसक्छ भने लास्ट टाइम हामी आउँदा यो भित्र ढिस्को थियो भने तपाईँले उ त्यो माथिको लेभलको ढिस्को देख्न सक्नुहुन्छ भने अहिले चाहिँ यो पूर्ण रूपमा चाहिँ के भइसकेको छ, यसलाई चाहिँ भत्काएर चाहिँ तल ल्याइसकेको छ र यहाँ चाहिँ बिल्डिङ उठाइसकेको छ। अब हामी यही तपाईँलाई यो जानकारी गराउन चाहन्छौँ कि यो एकदम द्रुत गतिमा काम भइरहेको छ। अनि टियुको यो ग्राउन्डमा चाहिँ हामीले एकदम समयमा चाहिँ हामी यहाँ बसेर चाहिँ गेमलाई हामी इन्जोय गर्न पाउनेछौँ। त्यही कुराको चाहिँ हामी जानकारी दिन चाहन्छौँ। के भनेदेखि हामी यहाँ आयौँ, यत्रो दिनसम्म हामीले रिपोर्टिङ गरिरहँदाखेरि चाहिँ फ्लड लाइटको जगहरू चाहिँ सबैतिर हालिसकिएको छ भने जुन पिल्लर उठाउने कुरा चाहिँ हामीले केही पनि देखिरहेका छैनौँ। कहिले उठाउने, के गर्ने, डेट त 24 गतेको भन्ने कुराहरू छ, अब कहिले उठाउँछ भन्ने कुरा भयो फ्लड लाइटको लागि है त। 90 मिटर 90 मिटरको लगभग लगभग जग उठाउने भन्ने कुराहरू छ भनेपछि माथि पिल्लर उठाउने छ भने चाहिँ कहिले उठाउँछ त यो? अब एक दिन देख्न पाइएला होइन, हामी पनि आशा गर्दछौँ, त्यसको बारेमा हामी पनि उत्सुकता छौँ भने तपाईँहरू पनि उत्सुक होला। फ्लड लाइटको बारेमा रिपोर्टिङ गर्न गएको छ, देखाइएको छैन, हामीले पनि देखाएको छैनौँ भने हामी यही भिडियो मात्र मार्फतै उहाँहरूलाई सोध्न चाहन्छौँ, फ्लड लाइटको लागि जग हालियो तर पिल्लर चाहिँ कहिले उठ्छ त?
के बाँकी छ भन्दाखेरि फ्लड लाइटको आकार जुन छ त्यो फ्लड लाइटको आकार चाहिँ अहिलेसम्म देख्न सकिएको छैन। बस त्यो खाल्टोमा जुन जग थियो त्यो जगमै मुनिपट्टि नै छ अहिले पनि। त्यसलाई अब ढलान कहिलेसम्म गर्ने र कहिलेसम्म त्यसलाई ठहराउने भन्ने कुरा छ। जुन फ्लड लाइटले गर्दा त्यहाँनिर राति पनि ठिकै ठिकैमा मिल्ने गरेर त्यहाँनिर फ्लड लाइटहरूको जडान गरिनेछ। तर हालको लागि त्यो गरिएको छैन। तर यहाँनिर चाहिँ डोजरले तपाईँहरूले देख्न सक्नुहुन्छ, डोजरले धमाधम काम गरिरहेको छ। दुईटा डोजरले काम गरिरहेको छ। मैले अस्ति आएर देखेको थिएँ, कस्तो बवाल आएको थियो त्यो प्यास्टर पुरै गरेको क्या।
यो चाहिँ चाइनिज स्पिडमा काम भइरहेको छ है, चाइनिज स्पिडमा, चाइनिज स्पिडमा। हामीले सुनेका छौँ नि चाइनिजले 3 दिनमा 10,000 मान्छे बस्ने हस्पिटल बनायो भनेर। हाम्रो अहिले त्यही स्पिडमा काम भइरहेको छ, किनकि हाम्रो जुन इन्फ्रास्ट्रक्चर र उनीहरूको इन्फ्रास्ट्रक्चर फरक छ। अनि हाम्रो अर्को चाहिँ के छ भने जियोग्राफिकल कन्डिसन पनि फरक छ, त्यही कारणले पनि हाम्रो र तिनीहरूकोमा फरक परेको। तर पनि हाम्रो यहाँ दैनिक रूपमा 250 जना वर्करहरूले चाहिँ काम गरिरहेका छन् र त्यो छिटो छिटो काम सघाउनको लागि पुनः त्यहीँ लागि परेका छन्। हामी अहिले यो त्यो भागमा आइपुगेका छौँ जुन भागमा चाहिँ लास्ट टाइम हामीले तपाईँलाई भनेका थियौँ कि यो भागमा चाहिँ प्याराफिट प्लस बिल्डिङ बन्दैछ भनेर।
अनि तपाईँले पिल्लर राखेको हिसाबले पनि थाहा पाइसक्नु भएको छ, यहाँ बिल्डिङ प्लस प्याराफिट चाहिँ बन्दैछ। अगाडिपट्टि प्याराफिट हुन्छ भने पछाडिपट्टि चाहिँ तपाईँहरूले बिल्डिङ देख्न पाउनुहुन्छ। यो बिल्डिङ अब के को लागि बनेको हो भन्ने खालको जुन प्रायोजन छ त्यसको बारेमा चाहिँ हामी पछि तपाईँहरूलाई अर्को भिडियोमा हामी जानकारी दिने कोसिस गर्नेछौँ भने अहिले चाहिँ तपाईँले देख्नुभएको छ, हामी लास्ट टाइम आउँदा यहाँ तल काम अलिअलि भइरहेको थियो, अहिले धेरै माथि छ भने अहिले धेरै माथि आइपुगेको छ, माटो भरेर पुरेर अनि अहिले चाहिँ निकै माथि आइपुगिसकेको छ। यहाँ चाहिँ यो बिल्डिङ प्लस प्याराफिटको काम चाहिँ भइरहेको छ। यो भाग हामी लास्ट टाइम आउँदाखेरि यो पुरै भित्तो धिस्को थियो भने अहिले चाहिँ यो भत्काएर तपाईँले देख्नुभएको छ यहाँ काम पनि कति दामी भइसकेको छ है, यति राम्रो कामहरू भइसकेको छ। आजलाई हामी यो भिडियो यहीँ राख्न चाहन्छौँ। तपाईँले देखिसक्नु भएको छ टियुको बारेमा है, टियुको बारेमा तपाईँले देखिसक्नु भएको छ, धेरै राम्रो कामहरू भइरहेको छ, प्रगतिहरू भइरहेको छ। अब कुन समयमा सिद्धिन्छ भनेर चाहिँ कौतूहल त हामीलाई पनि लागिरहेको छ, तपाईँलाई पनि लागिरहेको होला। कमेन्ट गर्नुहोला अनि तपाईँहरूको कमेन्ट हामीलाई एकदमै आवश्यकता छ भने आज 48औँ दिनको कार्य प्रगति हामी तपाईँलाई देखाइरहेका छौँ। अनि साथसाथै तपाईँले त्यहाँनिर भिडियोमा सानो सानो स्क्रिनमा पहिलाको पुरानो अवस्था र अहिलेको नयाँ अवस्था पनि देखिरहनु भएको होला भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। यो भिडियोलाई तपाईँले माया गरिदिनु भएको निम्ति, साथ दिनुभएको निम्ति अन्तिम हेरेर हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ र आजलाई हामी यो राख्न चाहन्छौँ। अनि तपाईँहरूलाई मन परेको खण्डमा तपाईँले लाइक, सेयर, सब्सक्राइब दुवै गरिदिनु, नयाँ हुनुहुन्छ भने अझ सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको माया नै हामीलाई खाँचो छ भने यो भिडियोलाई यहाँ राख्न चाहन्छौँ। हुन्छ, नमस्कार, सबैजना सुखी रहनु, सुखी रहनु, धन्यवाद छ। भिडियोको अन्त्यमा तपाईँहरू सबैजनालाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।